नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस केन्द्रीय समिति बैठक जारी। जेनजी प्रदर्शन र विकसित राजनीतिक घटनाक्रम तथा 15औं महाधिवेशन लगायतका विषयमा छलफल हुँदै। एमाले सहित सबै वाम शक्तिलाई एकताबद्ध बनाउनु पर्ने माओवादी नेता दाहालको भनाई। संसद पुनर्स्थापना नभई चुनावको पक्षमा जनमत बनाउन सबैलाई आग्रह। निर्वाचन आयोगले आज राजनीतिक दलहरूसँग छलफल गर्दै फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन र आयोगको तयारीबारे छलफल जारी। विपिन जोशीलाई खोज्न अमेरिका पुगेकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी स्वदेश फिर्ता। विपिनको शव नेपाल पठाउने इजरायलको तयारी। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा पर्यटन व्यवसायी चिन्तित। विमानस्थलबाट देशलाई लाभ हुनुको सट्टा घाटा भएको आश्चर्य व्यक्त। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समिति बैठकको एजेन्डा तय गरेको छ। पार्टी मुख्यालय सानेपामा बस्ने बैठकका लागि 8 एजेन्डा गरेको हो। बैठक अहिले 1 बजेबाट जारी छ। बैठकमा जेनजी प्रदर्शन र विकसित राजनीतिक घटनाक्रम, 15औं महाधिवेशन, प्रतिनिधि सभा विघटन र निर्वाचन, तोडफोड र आगजनीबाट पार्टी कार्यालय पुनर्निर्माण, देशभर शान्ति सुरक्षा एवं सुशासनको अवस्था, प्राकृतिक विपद र क्षतिपूर्ति तथा पुनर्निर्माण लगायतको कार्यसूची तय भएको छ। कांग्रेसमा नियमित महाधिवेशन गर्ने कि विशेष भन्नेमा मतभेद छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित इतर पक्ष मङ्सिरमा नियमित नभएर विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। तर संस्थापन पक्ष मङ्सिरमा दुवै महाधिवेशन सम्भव नहुने पक्षमा छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीको प्रतिवेदनमाथि सदस्यहरूले आज पनि धारणा राखिरहेका छन्। धारणा राख्न सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। हिजो 50 जनाले धारणा राखेका थिए। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा जानुपर्ने मत राखेका छन्। पार्टी चुनावबाट भाग्न नहुने मत केन्द्रीय सदस्यहरूको छ। अध्यक्ष केपी शर्मा ओलीले राखेको विशेष प्रस्तावमा संसद विघटनप्रति आपत्ति जनाउँदै पुनर्स्थापनाको पक्षमा उभिनुपर्ने उल्लेख छ। तर अधिकांश केन्द्रीय सदस्यहरूको राय ओलीको प्रस्तावको विपरीत छ। बैठकको एजेन्डाको रूपमा पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण सम्बन्धी विषय राखिएको छैन। तर बैठकमा भण्डारीको सदस्यता रोक्ने निर्णय उल्ट्याउनु पर्ने माग गरिएको छ। अध्यक्ष ओलीको प्रस्तावमा पार्टीको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको दीर्घकालीन लक्ष्य एमालेसम्म पुगेर सबै वाम शक्तिलाई एकताबद्ध बनाउने रहेको बताएका छन्। आज बिहान चितवन पार्टी कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिए। फरक प्रसङ्गमा प्रचण्डले संसद पुनर्स्थापनाको एजेन्डा गौण बनिसकेको बताए।
होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ।
एमाले भित्र पनि बहुमत चुनावका पक्षमा रहेको उल्लेख गर्दै उनले ढिलो छिटो सबै दल चुनावमा जाने दावी गरे। निर्वाचन आयोगले आज राजनीतिक दलहरूसँग छलफल गरिरहेको छ। फागुन 21 गतेको निर्वाचन छलफल सफल बनाउनका लागि आयोगले दलका नेताहरूलाई बोलाएर छलफल थालेको हो। आयोगले अहिलेसम्म भएको तयारीबारे जानकारी गराउँदै दलहरूलाई पनि त्यसै अनुसार अघि बढ्न आग्रह गरेको छ। एमाले, कांग्रेस लगायतका दलहरूले भने निर्वाचनको वातावरण तयार नभएको गुनासो गरेका छन्। केही दलहरूले भने संसद पुनर्स्थापनाको सम्भावना रहेको औँल्याएका छन्। प्रतिनिधि सभाको निर्वाचन मात्र नभएर माघमा राष्ट्रिय सभा निर्वाचन गर्न पनि उनीहरूले सुझाव दिएका छन्। नेपाली युवा विपिन जोशीलाई खोज्न अमेरिका पुगेकी उनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी स्वदेश फर्किएका छन्। इजरायल हमास युद्धका क्रममा हमासले बन्धक बनाएका जोशीको अवस्था पत्ता लगाउन र रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्न उनीहरू अमेरिका पुगेका थिए। उनीहरू कतार एयरवेजको विमान मार्फत नेपाल फर्किएका हुन्। आमा बहिनीले विपिनको अवस्था अज्ञात रहे पनि अन्तिम समयसम्म हमासले उनी जीवित नरहेको पुष्टि गरेपछि निराश हुनु परेको छ। इजरायल र हमासबीच युद्धविरामको घोषणा भएपछि बन्धकहरूको अवस्था सार्वजनिक हुने क्रममा विपिन जोशी जीवित नभएको जानकारी हमासले दिएको थियो। युद्ध सुरु भएदेखि नै बेपत्ता रहेका जोशीको अवस्था पत्ता लगाउन उनीहरूले अन्तर्राष्ट्रिय पहलका लागि अमेरिका भ्रमण गरेका थिए। आमा र बहिनी नेपाल पुगेपछि अब इजरायली सेनाले विपिनको शव नेपाल पठाउने तयारी गरेको छ। प्रधानमन्त्री कार्यालय माताहातको सार्वजनिक खरिद अनुगमन कार्यालयले 25वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सूचना जारी गर्दै विभिन्न निकायबाट कालो सूचीमा राख्नका लागि लेखी पठाएको अनुसार ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको जानकारी दिएको हो। जिम्मा लिएको काम समयमै पूरा नगर्ने निर्माण कम्पनीलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 10 बमोजिम कालो सूचीमा राखिएको सूचनामा उल्लेख गरिएको छ। एक वर्षदेखि 2 वर्षको लागि कालो सूचीमा राखिएका ती निर्माण कम्पनीले यस अवधिमा अब कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। सरकारले विश्वव्यापी रूपमा स्वच्छ, पोषणयुक्त, सन्तुलित भोजनको महत्त्वबारे जनचेतना जगाउन आज 45औं विश्व खाद्य दिवस मनाउँदैछ। कृषि विभागले संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन FAO खाद्यका लागि कृषि अभियानका लगायत सङ्घ संस्थाको समन्वयमा दिवस मनाउन लागेको छ। यो वर्ष स्वच्छ खाना र सुखद भविष्यका लागि हातेमालो भन्ने नारासहित दिवस मनाउन लागि छ। विभागले प्रत्येक वर्ष अक्टोबर 16मा विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाउने गरेको छ। सन् 1979 नोभेम्बरको संयुक्त राष्ट्र सङ्घको 20औं साधारण सभाले सङ्गठनको स्थापना भएको दिनको अवसरमा खाद्य दिवस मनाउने प्रस्ताव पारित गरेको स्मरणमा 1981 देखि यो दिवस मनाउने गरिएको छ। सहरी विकास मन्त्रालयका सचिव र उपत्यका विकास प्राधिकरणका आयुक्त जानुका ढकाल भूमाफियाहरूको प्रभावमा पर्दा एक कर्मचारी अन्यायको शिकार बनेका छन्। अवैध प्लटिङ र सार्वजनिक जग्गामाथि डोजर चलाउन अग्रसर बनेका काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त सुभाष बस्नेतको रातारात सरुवा गरिएको छ। यसबारे मन्त्रालयको नेतृत्व गरेका कुलमान घिसिङ समेत बेखबर छन्।
भूमाफियाको अतिक्रमणमा परेको करिब 1 लाख रोपनी जग्गा खोजी गर्दै खाली गराउन लागि परेका काठमाडौँ उपत्यका विकास प्राधिकरण काठमाडौँ कार्यालयका प्रमुख डी सुभाष बस्नेतलाई रातारात सरुवा गरिएको छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल र प्राधिकरणका आयुक्त जानुका ढकाल भूमाफियाको प्रभावमा परेपछि बस्नेतको एकाएक सहरी विकास तथा भवनिर्माण विभागमा सरुवा गरिएको हो। डी बस्नेतले काठमाडौँ जिल्लामा अवैध प्लटिङ रोक्ने अभियान नै चलाउँदै आएका थिए। उनले काठमाडौँमा 33 खर्ब बराबरका करिब 5000 रोपनी अवैध प्लटिङ गर्न लागि जग्गा रोक्का राखेका छन्। तिनै अवैध प्लटिङका सञ्चालकहरूको प्रभावमा परी सचिव सिग्देल र आयुक्त ढकालले बस्नेतको सरुवा गराएको बस्नेतको दावी छ।
त्यो अवैध प्लटिङहरूलाई मैले चैत 3 गतिदेखि प्लानिङ योजना अनुमतिको दायरामा ल्याउनलाई मैले करिब 4000 रोप्ने 1157 रोप्ने किता प्लान दायरामा ल्याउनलाई रोक्का गरेका थिएँ। अब त्यहाँ भनेको 25% नेपाल के अरे जग्गा नेपाल सरकार नाममा दिने भएपछि त त्यो छटपट्टि भयो होइन। कानुन प्रावधान त छटपट्टि भएर कानुनलाई त मान्नु पर्यो। एउटा त्यो करिब 1000 रोप्ने जग्गा नेपाल सरकारको नाममा आउनुपर्छ र त्यो मलाई मन्त्रालयबाट विभिन्न समयमा विकास आयुक्तबाट त्यो त्यत्तिकै फुक्का गर्ने भनेर निकै ठुलो दबाब आयो, तर कानुन विपरीत म चल्दिनँ भने। तर अब भूमा माफियाहरूले अब यसमा चलखेल गरे।
काठमाडौँमा बस्नेतले सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएको कपनको लोयल्टी स्कुल, चाबेलको ओम हस्पिटलको जग्गा खाली गराउन डोजर चलाउने अभियानको सुरुवात गरेका थिए। सार्वजनिक जग्गा अतिक्रमण गरी धेरै नेता र उच्चपदस्थ कर्मचारीहरूले घर बनाएको र ती जग्गा खाली गराउन बस्नेतको टिम सक्रिय बनिरहँदा बस्नेत मन्त्रालयका सचिव सिग्देल र प्राधिकरणका आयुक्त ढकालको कोपाभाजनको शिकार बनेका हुन्।
प्लानिङ पर्मिटको दायरामा आउँदा न्यूनतम 20 फिटको बाटो र 5% ओपन स्पेस नेपाल सरकारको नाममा आएपछि हामीले त्यो घडेरी विकास गर्नलाई अनुमति दिने भन्ने कानुन प्रावधान छ। तर अहिले अब यो त्यहीँका विकास आयुक्त जानुका ढकाल नै मिलोमती गरी अवैध प्लटिङवालासँग साँठगाँठ गरी अवैध उनीहरूलाई प्लानिङको दायरामा नल्याउने र उहाँहरूको त्यो चलखेल। अब त्यो सायद अब मन्त्रालयको पनि संलग्नता होला, किनभने जब 25% जग्गा नेपाल सरकारको नाममा आउँछ त्यो नल्याउने भने त यो त भयङ्कर ठुलो भ्रष्टाचार हो।
काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकाल पनि सार्वजनिक जग्गा संरक्षण गर्नेतिर भन्दा भूमाफियाहरूसँग सेटिङ गरी लाभ लिनमै तल्लीन रहेको आरोप लाग्दै आएको छ। आयुक्त ढकालले 2079 कार्तिक 18 र मङ्सिर 28 गते सार्वजनिक जग्गा खाली गराउने सूचना निकालेर मोलमोलाई गरी डिल नमिलेपछि जग्गा खाली नगराएको आरोप उनीमाथि छ, जसको तगारोको रूपमा बस्नेत उभिएपछि ढकाल र बस्नेत बीच बोलचाल नै बन्द भएको थियो। कुलमान घिसिङले नेतृत्व गरेको मन्त्रालय मातहतको कार्यालयमा अर्बौंको सेटिङका लागि एक कर्मचारी रातारात कोपा भाजनमा पर्दा मन्त्री घिसिङलाई अत्तो पत्तो नहुनु आफैमा आश्चर्यको विषय बनेको छ। यस्तै भ्रष्टाचार र सुशासनको जगमा बनेको सरकारले सहरी विकासका सचिव गोपाल सिग्देल र प्राधिकरणका विकास आयुक्त जानुका ढकालले भूमाफियाहरूसँग गरिरहेको मोलमोलाई कहिले देख्ने?
जेनजी आन्दोलनपछि देशमा अराजकता पनि मौलाएको छ। त्यसको एउटा उदाहरण हो जलविद्युत आयोजनामा जबरजस्ती निशुल्क सेयर हत्याउने रणनीति। यसले ऊर्जा उत्पादकहरूलाई त्रसित बनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जलविद्युत आयोजनाहरूमा निशुल्क सेयर माग गर्न थालिएको भन्दै असन्तुष्टि जनाएको छ। बुधबार इपानले पत्रकार सम्मेलन नै गरेर विभिन्न आयोजनामा निशुल्क सेयर माग्न थालिएकोमा आपत्ति जनाएको हो। कतिपय आयोजनामा तोडफोड समेत हुन थालेको भन्दै इपानका अध्यक्ष गणेश कार्कीले यस्ता गतिविधिको जिम्मा प्रधानमन्त्रीले लिने कि नलिने भनेर प्रश्न गरे।
तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेको छ, हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने?
भोटेकोशी पावर कम्पनीले स्थानीय भोटेकोशी जेनजी पब्लिक इन्भेस्टमेन्ट कम्पनीलाई 10% सेयर दिने सहमति गरेको सम्झौता पत्र बाहिरिएको थियो। असोज 26 गते भएको भनिएको सम्झौताको पत्रमा दुवै कम्पनीबीच सेयर दिने विषयमा सहमति भएको उल्लेख गरिएको छ। सहमतिपछि करिब एक महिनादेखि अवरुद्ध आयोजनाको पावर प्लान्ट सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। सम्झौता पत्रमा इन्भेस्टमेन्ट कम्पनीका तर्फबाट अध्यक्ष फुर्पा शेर्पा लगायतका प्रतिनिधि र भोटेकोशी पावर कम्पनीका तर्फबाट कम्पनी सचिव विश्व मोहन कर्मचारी लगायतका पदाधिकारीहरूले हस्ताक्षर गरेको देखिन्छ। यही सम्झौताप्रति इपानका अध्यक्ष कार्कीले असन्तुष्टि जनाएका छन्।
साँच्चै नै अब भएन भने यो सरकारले आन्दोलन मात्र बुझ्ने, आन्दोलनले आएको सरकार हुन त हिजोको दिनहरूमा पनि आन्दोलनले आएको सरकार आन्दोलनै मात्र बुझ्ने हो भने हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।
सम्झौताको चर्चासँगै भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेडले भने खण्डन गरेको छ। भोटेकोशी जेनजी पब्लिक इन्भेस्टमेन्ट पब्लिक लिमिटेडलाई निशुल्क 10% सेयर दिने गरी कुनै सम्झौता नभएको स्पष्ट पारेको छ। कम्पनीले बुधबार विज्ञप्ति जारी गर्दै यस्तो स्पष्टीकरण दिएको हो। जेनजीका नाममा निशुल्क सेयर दिने गरी सहमति भएको समाचार आएपछि कम्पनीले स्पष्टीकरण दिँदै भनेको छ, दुवै कम्पनीबीच निशुल्क सेयर लिने र दिने सहमति नभएको स्पष्ट पार्न चाहन्छौँ। इपानले अन्य विषयमा पनि सरकारको ध्यान आकर्षण गराएको छ। सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। 28 महिनादेखि आइपिओ र राइट सेयर निष्कासनमा भएको ढिलाइका कारणले निजी क्षेत्रका लगानीकर्ता निरुत्साहित भएको भन्दै सेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद बल्झिँदै गएको छ। लामो समयदेखि पार्टी अध्यक्षको विपक्षमा मोर्चाबन्दी गर्दै आएका महामन्त्री धवल शमशेर राणा पक्षले पार्टीको औपचारिक बैठक नै बहिष्कार गरेका छन्। यता अध्यक्ष लिङ्गदेनले भने राणा पक्षको मागलाई बेवास्ता गर्दै कारबाहीको डण्डा निरन्तर चलाइरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद झन बल्झिँदै गएको छ। बुधबार समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको सांगठनिक र विविध विषयमा छलफल गर्न बोलाइएको पार्टी केन्द्रीय कार्य सम्पादन बैठक संस्थापन इतर पक्षले बहिष्कार गरे। महामन्त्री द्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई 4 बुँदे मागसहित पत्र पठाएर बैठक बहिष्कार गर्ने जानकारी गराएका थिए। उनीहरूले पार्टी अध्यक्षले एकलौटी ढंगले चलेको आरोप लगाउँदै आएका छन्।
तर पार्टीमा जुन क्रियाकलापहरू भयो र जुन अनुशासनको नाममा महाधिवेशनको मुखमा कार्यकर्ताहरूलाई निकाल्ने काम र चाहिँ नि कारबाही चलाउने काम भयो, त्यो काम अत्यन्तै दुःखद हो। यस्तो कामहरू नहोस् भनेर पार्टीमा हामी सचेत गर्नको लागि र पार्टीलाई सुचारू रूपले अगाडि जाओस् भनेरको लागि एउटा दबाव सिर्जना गर्ने प्रयास गरे हो।
राप्रपाको आन्तरिक बैठकमा तटस्थ देखिँदै आएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि पछिल्लो समय अध्यक्ष लिङ्गदेनसँग चिढिन थालेका छन्। संस्थापन इतर पक्षले बहिष्कार गरेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उनी पनि सहभागी भएनन्। राप्रपाभित्र अध्यक्ष लिङ्गदेन र महामन्त्री डाक्टर धवल शमशेर राणाबीच लामो समयदेखि चलिरहेको टकरावमा मिश्र निरपेक्ष रहँदै आएका थिए। उनले कुनै पनि पक्षलाई खुलेर साथ दिएका छैनन्। यता अध्यक्ष लिङ्गदेन कारवाहीको डण्डा चलाउन छोडेका छैनन्। बुधबार जुम्ला कार्य समिति अध्यक्ष वेदबहादुर शाहीसहित 4 जनालाई कारवाही गरेका छन्। उनले वर्तमान राजनीतिक परिस्थितिमा पार्टी प्रजातान्त्रिक प्रक्रियाबाट अलग नरहने प्रतिक्रिया दिएका छन्।
बैठकमा आउनु पर्थ्यो, सुनाउनु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। एउटा प्रजातान्त्रिक पार्टीमा आफ्ना विषयहरू राख्ने, अल्पमत बहुमतको आधारमा निर्णय गर्ने, पहिलो कुरा त सहमतिमा सबै विषयहरू टुङ्ग्याउने, सहमति हुन सकेन भने पार्टी पद्धतिमा अल्पमत बहुमतबाट टुङ्ग्याएर जाने कुराहरू हुन सक्थ्यो, तर आउनु भएन र म आशा गर्छु आगामी बैठकमा उहाँ आउनुहुन्छ आफ्नो।
राप्रपामा अध्यक्ष लिङ्गदेनको नियमित कार्यकाल मङ्सिरमा सकिँदैछ। पार्टीको विधानअनुसार एक वर्ष उनले आफ्नो कार्यकाल थप्न सक्नेछन्, तर इतर पक्षले मङ्सिरभित्रै महाधिवेशन गर्न प्रेसर बढाइरहेका छन्। बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले कार्तिक 27 र 28 गते केन्द्रीय समिति बैठक बसेर महाधिवेशनको मिति तय गर्ने निर्णय लिएको छ। महाधिवेशनमा लिङ्गदेन अध्यक्षमा दोहोरिन चाहन्छन् भने राणा उनलाई चुनौती दिने तयारीमा छन्। वरिष्ठ उपाध्यक्ष मिश्रले कुन रणनीति लिन्छन् भन्ने प्रष्ट भएको छैन।
तिहार र छठ पर्वलाई लक्षित गरी प्रहरीले बिहिबारबाट राजविराजका मठ मन्दिर र जलाशयहरूको सरसफाई अभियान थालेको छ। 70औं प्रहरी दिवसका अवसर पारेर सप्तरीको राजविराज स्थित मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराजले यस्तो अभियान थालेको हो। बिहिबार एकै दिन राजविराज स्थित चण्डी भगवती मन्दिरको हाताभित्र रहेको भगवती पोखरीका साथै भगवती मन्दिर, हरिनन्देश्वर महादेव मन्दिर र हनुमान मन्दिर परिसरको सरसफाई गरिएको छ। अभियानका संयोजक एवं मध्य प्रदेश प्रहरी तालिम केन्द्र सम्पर्क कार्यालय राजविराजका वरिष्ठ प्रहरी उपरीक्षक भीम दाहालले नजिकिएको लक्ष्मी पूजा तथा छठ पर्वलाई लक्षित गरी यसपल्ट नगरका जलाशय र मठ मन्दिरको सरसफाई गरी 70औं प्रहरी दिवस मनाउन लागि बताएका छन्। उनले यस अवसरमा वृक्षारोपण कार्यक्रम गर्ने समेत तय भएको जानकारी दिए।
मठ मन्दिर बजार साफसफाइ कार्यक्रम हो। अहिले हामीले 3वटा मन्दिर, पछाडिपट्टिको एउटा पोखरी, त्यो अगाडिपट्टिको सानो बजारमा भएको सबै फोहोर चाहिँ यहाँहरू देख्नु भएको छ। अहिले लगभग 3 ट्र्याक्टर भयो, 3 ट्र्याक्टर जति फोहोर चाहिँ हामीले अहिले सफा गरेर फालेका छौँ।
लक्ष्मी पूजा र छठ पर्वका बेला मन्दिर र जलाशय किनारहरूमा भक्तजनको अत्याधिक भिडभाड हुने गरेको र प्रहरीले सरसफाईमा सघाएपछि भक्तजनलाई सहज हुने हरिनन्देश्वर महादेव मन्दिरका मूल पुजारी महेश्वर भारतीको भनाइ छ।
दिवसको अवसरमा पनि भयो र अर्को चाहिने चाडपर्वको अवसरमा चाहिने विभिन्न मठ मन्दिरहरूलाई सरसफाइ गरेपछि भक्तजनहरूलाई पनि सहज हुने र मन्दिर पनि सफा हुने भएकोले यो चाहिने बहुत सराहनीय काम गर्नुभएको छ र यो कामको चाहिने हामी धन्यवाद दिन्छौँ प्रहरीहरूलाई।
सरसफाई अभियानमा तालिम केन्द्रका महिला र पुरुष गरी 300 सुरक्षाकर्मी खटाइएको मध्य प्रदेश तालिम केन्द्रले जनाएको छ। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज प्रति तोला सुनको मूल्य 2,50,900 पुगेको हो। बुधबार एक तोला सुन 2,48,900 रुपैयाँमा खरिद बिक्री भएको थियो। सुनको मूल्य बढेसँगै चाँदीको भाव पनि वृद्धि भएको छ। आज एक तोला चाँदी 3,270 रुपैयाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। बुधबार एक तोला चाँदीको मूल्य 3,240 रुपैयाँ पुगेको थियो। चितवनका पर्यटन व्यवसायीले रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा आफूहरू चिन्तित भएको बताएका छन्। विमानस्थल निर्माण गरेर त्यसको उचित उपयोग हुन नसक्दा देशलाई आर्थिक लाभ हुनुको सट्टा उल्टै आर्थिक भार परिरहेको छ।
क्षेत्रीय होटल संघ नेपाल चितवनले सौराहामा लुम्बिनी प्रेस क्लब र पर्यटन व्यवसायी बीच अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुँदा भैरवालाई सिधै पर्यटनसँग जोड्न सक्ने मात्रै नभई सचतवन लगायतका अन्य पर्यटकीय जिल्लाहरूलाई पुग्ने आर्थिक लाभको बारेमा घनीभूत छलफल गरेका छन्। कार्यक्रममा पर्यटन व्यवसायी बासु ढुङ्गानाले चितवन आउने पर्यटकलाई लुम्बिनी जान प्रेरित गरिरहेको बताए। उनले रूपन्देहीवासीले त्यहाँ आएका पर्यटकलाई चितवन आउन प्रेरित गरिरहेकोमा आफूहरू विश्वस्त रहेको बताए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा आफूहरू चिन्तित भएको उनले बताए। भैरवाबाट नियमित अन्तर्राष्ट्रिय उडान हुँदा आफूहरू खुसी हुने उनको भनाइ छ।
आज पनि संसारको सबैभन्दा ठुलो, संसारमा पाइने सबैभन्दा अर्को चाहिँ तपाईँको इन्डेन्जर्ड लिस्टमा चाहिँ लिस्टेड भएको चाहिँ चरा सारस केर्ने चाहिँ लुम्बिनी र यसको वरिपरि जगदीशपुरी र यसको वरिपरि पाइन्छ, जुन हामीसँग छैन। देशको अरू भूभागमा पनि छैन जो तपाईँहरूसँग छ।
क्षेत्रीय होटल संघ नेपाल चितवनका अध्यक्ष ओम प्रकाश पाण्डेले चितवनमा वार्षिक 3 लाख पर्यटक आउने गरेको, लुम्बिनीमा आउने पर्यटकलाई गुम्बामा नभई होटलमा राख्नुपर्ने उनले बताए। भारतीय पर्यटकलाई चेकिङका नाममा ठाउँ ठाउँमा दुःख दिने गरिएको गुनासो आएकोले एकीकृत चेक जाँच प्रणाली आवश्यक रहेको।
सुगौलीबाट पोखरा भएर कोरला जान टोटल 460 किलोमिटर यात्रा गर्नुपर्छ। अनि भोलि बिहान अहिले प्राय गरेर 3 महिना हाम्रो देशमा अलिकति अप्सन हुन्छ। यो समयमा कैलाश मानसरोवर यात्रा गर्ने गेस्टहरू आउँछ, त्यो हामी पनि सञ्चालन गर्छौँ। त्यो गेस्टहरूलाई बाई रोड भैरवाबाट लिएर पोखरा मुक्तिनाथ हुँदै कैलाश यात्रा गराउन सक्ने हो भने पोखराको र भैरवाको टुरिज्म अझ बढ्छ।
संघका महासचिव महेश खनालले देश अहिले अप्ठ्यारो अवस्थामा परेकोले धुलो टकटकाएर उठाउनु पर्ने बताए। बुटवल नारायणगढ सम्पन्न नहुँदा यात्रा असहज भएको उनले बताए। त्यस्तै नेपाल पर्यटन पत्रकार संघ रूपन्देहीका अध्यक्ष नरेश केसीले पर्यटकलाई लुम्बिनीमा कम्तीमा एक दिन बसाल्ने, बिहान सारत देखाएर बसाउने गरी टुर प्याकेज बनाउनु पर्नेमा जोड दिए। लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीले लुम्बिनी र चितवन नजिक भएको तर बुटवल नारायणगढ सडक निर्माण सम्पन्न नभएका कारण पर्यटकले शास्ति खेप्नु परेको जिकिर गरे। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन नसकेको प्रति चिन्ता व्यक्त गरे।
रूपमा हामी हाम्रो क्षेत्रबाट बसेर पत्रकारिता गर्ने साथीहरूले गर्नुहुनेछ भन्ने मलाई अपेक्षा पनि छ। अर्को, जसरी अहिले लुम्बिनीको पर्यटन, चितवन सौराहाको पर्यटन र पोखराको पर्यटनलाई जुन जोड्ने जमर्को यहाँबाट भइराखेको छ, त्यस्तै हामीले अब सञ्चार क्षेत्रको पर्यटनलाई पनि जोड्न जरुरी देखिन्छ।
क्लबका उपाध्यक्ष दिपेन्द्र बडुवालले लुम्बिनी, बर्दिवास, रारा, चितवन, पोखरा लगायत विभिन्न पर्यटकीय गन्तव्यलाई जोड्न सकिने बताए। उनले बुटवल नारायणगढ सडक निर्माण सम्पन्न भएपछि लुम्बिनी, चितवन, पोखरा जोड्न अझ सहज हुने बताउनुभयो। उनले पर्यटन प्रवर्धनमा टेवा पुग्ने कार्यक्रमलाई प्राथमिकता दिने बताए। क्लबको कार्यसमिति सदस्य एलिना आचार्यले भारतसँगै चीनसँग पनि पर्यटन क्षेत्रको सहकार्यमा जोड दिनुपर्ने धारणा राखे। कार्यसमिति सदस्य भीम भण्डारीले भ्रमणमा आउने विद्यार्थीहरूका लागि विशेष प्याकेज उपलब्ध गराउनु पर्नेमा जोड दिए। क्लबका सल्लाहकार कुलमणि गेवालीले राज्यले पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रलाई सहयोग गर्न नसकेको बताए। उनले सबै हिसाबले नेपाल प्रशस्त सम्भावना बोकेको मुलुक भएको बताए। पर्यटनका लागि गोल्डेन ट्रायंगल का सह संयोजक शालिग्राम नेपालले पर्यटन सबैभन्दा संवेदनशील क्षेत्र भएको बताए। उनले पर्यटन क्षेत्रको विकासका लागि सुरक्षा महत्त्वपूर्ण पाटो भएको बताए। चितवनको प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले प्रकृतिले अपार सम्पदा दिएकोले यसलाई सदुपयोग गर्नुपर्ने बताए। उनले कहाँबाट सबैभन्दा धेरै संख्यामा पर्यटक ल्याउने र कसरी धेरै खर्च गर्ने वातावरण बनाउने कुरा महत्त्वपूर्ण रहेको बताए।
चितवन जिल्लाका पर्यटकीय गन्तव्यहरूलाई मात्रै हामी यी यी छन् है, यीको विशेषता यो यो हो भन्ने हिसाबले गयौँ भने पनि कति कुराहरू गर्न सक्छौँ। त्यसमा अझ बढी दोष त हाम्रै छ। म त हरेक ठाउँमा सार्वजनिक मञ्चमा आफूले चाहिँ आत्मालोचित हुने मान्छे हुँ। हामीले सबैभन्दा बढी हाम्रो पर्यटनको केन्द्र भनेको हाम्रो लागि चाहिँ नजिकको हाम्रो छिमेकी नै हो। त्यहाँका पर्यटकलाई नेपालमा ल्याउनका लागि नेपालमा घुमाउँ घुमाउँ भन्ने वातावरण हामीले बनाउन सकेका छैनौँ।
समग्रमा रूपन्देहीमा सरकारले निर्माण गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए पनि त्यसको सञ्चालनमा सरकारले कुनै योजना नहुनु र रूपन्देहीसँग चितवनलाई जोड्ने मुख्य सडक खण्डको निर्माण कार्य पनि वर्षौंदेखि अलपत्र हुँदा पर्यटन क्षेत्रमा व्यापक असर परिरहेको बताए। रूपन्देहीबाट रविन्द्र मिश्रको रिपोर्ट।
अब खेलकुद समाचार। नेपालले आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा अपराजित यात्रा कायमै राखेको छ। गैराती भएको खेलमा ओमानलाई 38 रनले हराउँदै नेपालले अपराजित यात्रा कायमै राख्दै छनौट प्रतियोगिताको उपाधि नजिक पुगेको छ। नेपालले दिएको 152 रनको लक्ष्य पछ्याएको ओमानले 20 ओभरमा 9 विकेट गुमाएर 113 रन बनाएको हो। ओमानका लागि विनायक सुमलाले 19 बलमा सर्वाधिक 32 रन बनाए। मोहम्मद नदीमले 25 रन बनाए। नेपालका लागि गुलसन झाले 4 ओभरमा 24 रन दिए र 3 विकेट लिए। नन्दन यादव र सोमपाल कामीले 2-2 विकेट लिए भने सन्दीप लामिछानेले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले ओपनर कुशल भुर्तेलको संयमित अर्धशतक मद्दतमा 20 ओभरमा 9 विकेट गुमाएर 151 रन बनाएको थियो। भुर्तेलले 51 बलमा 69 रन बनाए। आसिफ शेखले 24 रन बनाए। गुलसन झाले 2 छक्का सहित 18 तथा आदिल आलमले 16 रन बनाए। अन्यबाट उल्लेख्य योगदान हुन सकेन। राम्रो सुरुवात गर्दै पावर प्लेमा 53 रन जोड्दा कुनै पनि विकेट नगुमाएको नेपालले त्यसपछि नियमित अन्तरालमा विकेट गुमाएको थियो। ओमानका लागि नदीम खानले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिएका थिए। नेपाल र ओमान दुवै विश्वकपमा छनौट भइसकेका छन्। जितपछि नेपाल 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। नेपालले अब शुक्रबार सामोआसँग खेल्नेछ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक जारी। जेनजी प्रदर्शन र विकासित राजनीतिक घटनाक्रम तथा 15औं महाधिवेशन छलफल। एमाले सहित सबै वाम शक्तिलाई एकताबद्ध बनाउनु पर्ने माओवादी नेता दाहालको भनाई। संसद पुनर्स्थापना नभई चुनावको पक्षमा जनमत बनाउन सबैलाई आग्रह। निर्वाचन आयोगले आज राजनीतिक दलसँग छलफल गर्दै फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचन र आयोगको तयारीबारे छलफल जारी। विपिन जोशीलाई खोज्न अमेरिका पुगेकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी स्वदेश फिर्ता। विपिनको शव नेपाल पठाउने इजरायलको तयारी। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा पर्यटन व्यवसायी चिन्तित। विमानस्थलबाट देशलाई लाभ हुनुको सट्टा घाटा भएको आश्चर्य व्यक्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।